दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। तीन एजेन्डामाथि छलफल गर्न एमाले बोलायो बैठक, माधव नेपाल पक्षसँग वारपारको तयारी। मन्त्रीमण्डलमा कांग्रेसभित्र यसरी मिलाइँदैछ सन्तुलन। मधेसमा शक्तिशाली बन्दै जसपाको उपेन्द्र यादव समूह। सर्वोच्चमा महन्तको दुखेसो, मलाई अपूरणीय क्षति हुने भयो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। तीन एजेन्डामाथि छलफल गर्न एमाले बोलायो बैठक, माधव नेपाल पक्षसँग वारपारको तयारी। नेकपा एमाले स्थायी कमिटी बैठक बोलाएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानमा शनिबार दिउँसो 3 बजेका लागि बैठक बोलाइएको एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी गराएका छन्। तामाङका अनुसार केन्द्रीय विभागहरूको पूर्णता, विधान महाधिवेशन तयारी र सदस्यता नवीकरण लगायतका विषय छलफलका एजेन्डा रहेका छन्। असार 19 गते बसेको एमाले केन्द्रीय कमिटिको बैठकको निर्णय भएका उक्त विषयमाथि आज छलफल हुन लागेको हो। केन्द्रीय कमिटी बैठकले विभागलाई पूर्णता दिने र साउन 25 देखि 27 गतेसम्म विधान महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यसका लागि अध्यक्ष केपी ओलीलाई राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेललाई सांगठनिक, उपमहासचिव विष्णु पौडेललाई विधान र नेता रामबहादुर थापा बादललाई व्यवस्थापनको जिम्मेवारी दिएको छ। यस्तै एमालेको पार्टी सदस्यता नवीकरण असार मसान्तसम्म गर्ने र केन्द्रीय कार्यालय अन्तिम नामावली साउन 25 गतेसम्म दिने निर्णय गरेको थियो। यो बीचमा वरिष्ठ नेता माधव नेपाल पक्षसँग सहमतिको प्रयास हुँदा उक्त काम प्रभावित भएको थियो। आजको बैठकबाट असार 19 गते केन्द्रीय कमिटिले गरेका निर्णय कार्यान्वयनमा लैजाने तामाङले बताएका छन्। शुक्रबार पार्टी कार्यालयमा आयोजित खीर खाने कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेलले माधव नेपालसँगको विवादलाई अब लामो समय नतन्काउने बताएका थिए। पोखरेलका अनुसार शनिबारको बैठकले नेपाल समूहसँग वारपारको नीति लिने तयारी गरेको छ। अब धेरै प्रतीक्षा गर्नु उचित हुँदैन भन्ने मेरो बुझाइ छ। शनिबार बस्ने स्थायी कमिटिको बैठकबाट वारपार हुन्छ पोखरेलको भनाइ थियो। शनिबारको बैठकमा नेपाल पक्षको सहभागिताका लागि ओली पक्षीय नेताहरूले नेपालसँग भेटवार्ता गरेका थिए। तर आजको बैठकमा पनि नेपाल पक्ष सहभागी हुने परिस्थिति बनिसकेको छैन। अध्यक्ष ओलीले एकताको प्रयासमा रहेका हरेक आफू पक्षीय नेताहरूलाई शनिबारसम्म वारपार गर्ने निर्देशन दिएका थिए। सोही विषयमा एमाले नेता सुभाष नेमाङ, उपमहासचिव विष्णु पौडेलले नेता नेपालसँग छुट्टा छुट्टै संवाद गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। मन्त्रीमण्डलमा कांग्रेसभित्र यसरी मिलाइँदैछ सन्तुलन। मन्त्री परिषद विस्तारको तयारीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसको संस्थापन इतर पक्षसँग मन्त्रीको नाम मागेका छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौलासँग मन्त्रीको नाम मागेका हुन्। असार 29 गते सरकारको नेतृत्व सम्हालेका देउवाले सोही दिन आफू निकट बालकृष्ण खाँडलाई गृह र ज्ञानेन्द्र बहादुर कार्कीलाई कानून मन्त्री बनाएका थिए। साउन 10 गते उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाएका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र एमालेको माधव नेपाल समूहको सहयोगमा सरकारमा पुगेका देउवाले गठबन्धनसँगै पार्टीभित्र पनि सन्तुलन मिलाउनु पर्ने चुनौती छ। अब कांग्रेसले बढीमा 5 मन्त्रालय पाउने अवस्था छ। थप 2 मन्त्री आफ्नो पक्षमा हुने गरी देउवाले पौडेललाई 2 र सिटौलासँग 1 मन्त्रीको नाम पठाउन भनेको स्रोतले बताएका छन्। तर पौडेलले 4 मन्त्रालयको दावी राखेका थिए। यद्यपि आफ्नो समूहभित्र सन्तुलन मिलाउन कम्तीमा 3 मन्त्रालय पाउनु पर्ने पौडेलको अडान छ। पौडेलले दिलेन्द्र बडु र तेजुलाल चौधरीको नाम मन्त्रीका लागि अगाडि सारिसकेका छन्। तर महामन्त्री शशाङ्क कोइराला र नेता प्रकाशमान सिंहलाई मिलाउनु पर्ने पौडेललाई बाध्यता छ। कोइराला र सिंहले पनि आफ्ना प्रतिनिधि सरकारमा पठाउन पौडेललाई दबाब दिइरहेको अवस्था छ। तर यसपटक पौडेलले शशाङ्क र प्रकाशमान पक्षमध्येबाट एकजनालाई मात्र मन्त्री बनाउने रणनीति बनाएको बुझिएको छ। 3वटा मन्त्रालय पाएको अवस्थामा 2 जना आफू निकट र एकजना कोइराला सिंहको प्रतिनिधि पठाउन खोजेका छन्। तर शशाङ्कले सुजाता कोइरालालाई मन्त्री बनाउन केही दिन अघि प्रधानमन्त्री देउवालाई नै भेटेका थिए। सुजातालाई मन्त्री बनाउन सकारात्मक देखिए पनि उप प्रधानमन्त्री नदिन सकिने देउवाले शशाङ्कलाई भनेका थिए। तर सुजाताले मन्त्री बन्ने दौड रोकेकी छैनन्। कोइराला स्रोतका अनुसार मालदार मन्त्रालय पाए उप प्रधानमन्त्री बिनै पनि मन्त्री बन्ने सुजाताले संकेत देखाएकी छिन्। यता सिंहले राजन केसीलाई मन्त्री बनाउन पौडेलमाथि दबाव बढाएको पाइन्छ। तर प्रधानमन्त्री देउवाले सिंहलाई नै सरकारमा भित्र्याउन खोजेका थिए। सभापतिको दौडमा रहेका सिंहले अहिलेसम्म देउवाको प्रस्ताव स्वीकार गरिसकेको अवस्था छैन। सिंहको सरकार इन्ट्रीमा नेता कृष्णप्रसाद सिटौला र महामन्त्री पूर्णबहादुर खड्काले पनि अवरोध खडा गरेको कांग्रेस वृत्तमा चर्चा छ। यति बेला सिंहको सरकारमा प्रवेशले देउवासँगको सहकार्यमा जोडिदिने सिटौला र खड्कालाई डर छ। देउवालाई चुनौती दिँदै उपसभापति विमलेन्द्र निधिले सभापतिमा दावी गरेपछि यति बेला संस्थापन पक्षमा खड्का हाबी भएको अवस्था छ। देउवासँग कार्यगत सहकार्य गर्दै आएका सिटौलाका लागि सिंह र देउवाको सहकार्य चिन्ताको विषय बन्छ। पार्टीभित्र सिटौलाको सुझाव अझै पनि देउवासँग बढी छ। गठबन्धनको सरकारमा पनि देउवाले सिटौलालाई भाग छुट्याएका छन्। सिटौलाले आफ्नो तर्फबाट उमाकान्त चौधरीलाई अगाडि सारेका छन्। पौडेल पक्षबाट तेजुलाल चौधरी मन्त्री भएको अवस्थामा सिटौलाले मन्त्रीमण्डल समावेशी बनाउन भीमसेन दास प्रधान रोज्ने सम्भावना पनि छ। प्रधानलाई मन्त्री बनाउन देउवा पनि सकारात्मक नै देखिएको पाइन्छ। देउवाले आफ्ना तर्फबाट भने नारायण खड्का र पुष्पा भूषाललाई प्राथमिकतामा राखेको पाइन्छ। यद्यपि पौडेल र सिटौला पक्षको नाम प्राप्त भइसकेपछि सबै कुरा मिलाएर आफू पक्षीय मन्त्रीको टुङ्गो लगाउने देउवाको रणनीति छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, मधेसमा शक्तिशाली बन्दै जसपाको उपेन्द्र यादव समूह। मधेसको समस्या विभेदको पहिचान र समाधानका लागि विभिन्न क्षेत्रका अगुवाको सहभागितामा 2054 सालमा विराटनगरमा उपेन्द्र यादवको नेतृत्वमा गठन भएको मधेसी जनअधिकार फोरम विभिन्न स्वरूप पार गर्दै अहिले मधेसको सबैभन्दा शक्तिशाली राजनीतिक संगठन हुन पुगेको छ। फोरमले मधेसको आधारभूत समस्या समाधानका लागि 2054 सालमा 22 बुँदे घोषणा पत्र समेत जारी गरेको थियो भने 2060 साउन 10 र 11 गते विराटनगरमा फोरमको पहिलो महाधिवेशन आयोजना भयो। महाधिवेशनबाट उपेन्द्र यादवको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति गठन भएको थियो। फोरम आफ्नो झण्डा र ब्यानर सहित 2062-63 को जनआन्दोलनमा समेत आफ्नो सहभागिता जनाएको थियो। जनआन्दोलनको सफलतापछि संसद पुनर्स्थापना भयो। नेपालको अन्तरिम विधान जारी भयो, तर मधेसको मुद्दा कहीँ कतै सम्बोधन भएन। मधेसको माग जस्ताको तस्तै रह्यो। अन्तरिम संसदमा मधेस अनुहार भए पनि अन्तरिम विधानमा संघीयता, स्वायत्तता, आत्मनिर्णयको अधिकार लगायतका विषय समावेश भएको थिएन, जसको विरोध गर्दै उपेन्द्र यादवले 2063 माघ 1 गते माइतीघर मण्डलामा अन्तरिम संविधानको प्रतिलिपि जलाउँदै विद्रोह गरे। आन्दोलनको रापतापले गिरिजाप्रसाद कोइराला सरकारलाई फोरमसँग सम्झौता गर्न बाध्य बनाइदियो। आन्दोलनले उठाएका 8 मध्ये मधेस स्वायत्त राज्यको मागसहित तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारसँग 2064 फागुन 16 गते 8 बुँदे सहमति भयो। मधेस आन्दोलनको मुख्य उपलब्धि भनेकै अन्तरिम संविधानमा संघीयता भन्ने शब्दले प्रवेश पाउनु हो। 2074 सालको संविधान सभा चुनावमा भाग लिनु अघि सामाजिक संस्थाको रूपमा रहेको फोरम नेपाल एउटा पार्टीका रूपमा आयो। पार्टी दर्ता भएपछि 2064 को संविधान सभा चुनावमा भाग लिएको फोरम प्रत्यक्षतर्फ 30 र समानुपातिकतर्फ 22 गरी जम्मा 52 सिट जितेर संविधान सभाको चौथो ठूलो दल बनेको थियो। धेरै बुद्धिजीवीले नेपाल जस्तो सानो देशमा संघीयता आवश्यक नरहेको तर्क गरिरहँदा उपेन्द्र यादवको संघीयताप्रतिको अडान उस्तै छ चट्टानी। उनको तर्क छ, भूगोल र जनसंख्या सानै भए पनि बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक, क्षेत्रीय विविधतायुक्त, साम्प्रदायिक, बहुराष्ट्रियता भएका राज्यहरूमा व्यवस्थित र स्वस्थ राजनीतिक समाज निर्माण गर्न संघीयता निर्विकल्प चाहिन्छ। संघीयताका संस्थापक बनेर चिनिएका उपेन्द्र यादव संघीयतालाई केवल भूगोल, आर्थिक विकास र व्यवहारसित मात्रै जोडिएर गरिएका यी तर्कहरूको कुनै आधार नभएको अडान राख्छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सर्वोच्चमा महन्तको दुखेसो, मलाई अपूरणीय क्षति हुने भयो। निर्वाचन आयोगले साउन 11 गते जनता समाजवादी पार्टी जसपाको विवादमा उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिने घोषणा गरेपछि संकटमा परेका महन्त ठाकुर बिहिबार सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगेका छन्। आयोगको निर्णयबाट आफ्नो राजनीतिक भविष्यमा अपूरणीय क्षति हुन लागेको ठाकुरको दुखेसो छ। बिहिबार सर्वोच्च अदालतमा दर्ता गरेको रिटमा आयोगको आदेशले पार्टी विभाजन हुँदा केन्द्रीय नेतृत्वको प्रायोजन समाप्त भई आफू लगायतलाई अपूरणीय क्षति हुने भएकाले आयोगको निर्णय कार्यान्वयन नगर्न नगराउन ठाकुरले उत्प्रेषणको आदेश माग गरेका छन्। रिट निवेदनमा निर्वाचन आयोगको निर्णयले आफूलाई अन्याय भएको भन्दै उनले उक्त निर्णय तत्काल कार्यान्वयन नगराउन माग गरेका छन्। निवेदनमा ठाकुरले आफ्नो संवैधानिक हकमा समेत आघात परेको बताएका छन्। आयोगको निर्णयबाट आफू लगायत पार्टीका सम्पूर्ण कार्यकर्ता साह्रै अन्यायमा परेको ठाकुरले बताएका छन्। महन्तले निवेदनको अन्तिम खण्डमा आयोगको निर्णयले आफूलाई अपूरणीय क्षति पुगेको र सुविधा सन्तुलनको दृष्टिले पनि नमिलेको भन्दै उक्त निर्णय कार्यान्वयन नगराउन माग गरेका छन्। ठाकुरको रिटमा भनिएको छ, निर्वाचन आयोगको मिति 2078 4/11 गतेको निर्णय कार्यान्वयन हुँदा पार्टी विभाजन भई यस पार्टीको केन्द्रीय नेतृत्वको प्रायोजन नै समाप्त हुन जाने सम्भावना रहेकाले म समेत सम्पूर्ण सरोकारवालालाई अपूरणीय क्षति पुग्ने भएकाले सुविधा सन्तुलनको दृष्टिबाट समेत यो रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निर्वाचन आयोगको मिति 2078 4/11 गतेको निर्णय कार्यान्वयन नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गरिपाउँ।